Hello and welcome. Let's see आज तपाईहरुको रिडिङमा के निस्किने छ। माता लक्ष्मी यहाँ अपियर भइसक्नु भएको छ तपाईहरुलाई गाइड गर्नको लागि। मनीलाई लिएर तपाईहरुको लाइफमा के प्रब्लम छ, के ब्लोकेज छ, आज हामीले त्यो निकाल्नेछौँ, हेर्नेछौँ। आफ्नो पाइल चुज गर्नुहोला, pile number 1, pile number 2, pile number 3 choose गर्नुहोला। यदि तपाईले पाइल नम्बर 1 चुज गर्नुभएको छ भने inspired action, take inspired action, it creates a momentum towards your goal. कुनै पनि फिल्डमा तपाईले आफ्नो मनीलाई लिएर, कुनै आफ्नो करियरलाई लिएर यस्तो एक्सन तपाईलाई लिन जरुरी छ जुन क्रिएटिभ होस्, जुन काम गर्दा तपाईलाई मजा पनि आओस्, तपाईलाई रोमान्टिक फिल पनि होस् त्यो काम गर्दा, त्यस्तो इन्सपायरिङ खालको क्रिएटिभ खालको एक्सन तपाईलाई लिन जरुरी छ आफ्नो गोल, आफ्नो डिजायर पुरा गर्नको लागि। त्यसको लागि यहाँ रेमेडी पनि छ, take action on idea that inspire you even if they seem challenging. तपाईको लागि यहाँ अफर्मेसन छ, take inspire action and it's creator momentum toward my financial goal भनेको छ। अनि तपाईले यो अफर्मेसन पनि गर्न सक्नुहुन्छ। र कुनै पनि फिल्डमा तपाईले क्रिएटिभ चिजहरू गर्नुभयो जसले तपाईको आत्मालाई पनि खुसी गर्छ, त्यस्तो खालको एक्सनहरू तपाईले आफ्नो लाइफमा लिनुभयो भने तपाईले मनीको प्रब्लम पनि सल्भ गर्न सक्नुहुन्छ, आफ्नो गोलहरू पनि तपाईको पुरा हुनेछ। यदि तपाईले पाइल नम्बर 2 चुज गर्नुभएको छ भने your ancestor financial pattern can be release. मलाई यहाँ यस्तो फिल भइरहेको छ पाइल नम्बर 2 पिपुलहरूको लागि अलिकति पितृ कर्स जस्तो छ, जस्तै तपाईँको पुर्खा पूर्वजहरूले पनि यो फाइनेन्सियल क्राइसिसहरू, प्याटर्नहरू सँग डिल गर्नुभएको थियो होला। सायद त्यही डिएनए तपाईँमा पनि तपाईँले फिल गर्नुहुन्छ होला, अलिकति फाइनेन्सियल स्ट्रगल तपाईँले गरिराख्नु भएको छ होला, त्यो तपाईँलाई रिलिज गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले आफ्नो एन्सेस्टरको, आफ्नो पूर्वजहरूको हिलिङ गर्नुपर्ने हुन्छ। त्यस्तो कुनै रिचुअल तपाईँको घर परिवारमा छ भने त्यस्तो कुनै रिचुअल गर्नुहोला जुन तपाईँको फाइनेन्सियल नेगेटिभ प्याटर्नहरूलाई ब्रेक गर्नको लागि, रिलिज गर्नको लागि तपाईँले यो काम गर्नुपर्ने हुन्छ। यदि पाइल नम्बर 3 चुज गर्नुभएको छ भने emotional connection, connect emotionally with your financial goal, feel the joy of achieving them. Money पनि एउटा एनर्जी हो। हामीले मनीसँग जस्तो ट्रिट गर्छौँ, हामीले जसरी इमोसनल बन्डिङ कनेक्सन हामीले राख्छौँ, त्यस्तै हामीले त्यही अनुसार हामीले मनीलाई अट्र्याक्ट गर्ने, मनीलाई अट्र्याक्ट नगर्ने हाम्रोमा हुन सक्छ। त्यही भएर मनीसँग पनि एउटा एनर्जी कनेक्ट गर्नुहोस्, आफ्नो इमोसनली कनेक्ट हुनुहोस्, त्यसलाई आफ्नो डिजायरलाई, गोललाई फुलफिल गर्नको लागि एउटा जोयको, ह्याप्पिनेसको feel, enjoyment with the money, त्यस्तो कनेक्सन आफूले बिल्ड गर्नु मनीसँग। मनी भनेको पनि एउटा एनर्जी हो। हामीले जस्तो एनर्जी हामीले दियौँ त्यस्तै एनर्जी हामीले अट्र्याक्ट गर्छौँ। त्यही भएर यहाँ अलिकति इमोसनल कनेक्सन राम्रो बनाउनुहोस् विथ the money. हाम्रो कतिपय बानीहरू हुन्छ, हामीले यस्तो अफर्मेसनहरू जाने अनजानेमा हामीले दोहोऱ्याइरहेको हुन्छ जीवनमा, मनी कमाउन यस्तो गाह्रो हुन्छ, यो बुट्टामा फल्छ र यस्तो उस्तो भनेर हामीले धेरै नेगेटिभ वर्ड्सहरू मनीको लागि हामीले युज गरिराखेका हुन्छौँ। त्यस्तो चिजहरू नगर्नु होला आफ्नो लाइफमा। एउटा इमोसनली एउटा राम्रो थिङ्किङ प्याटर्न बनाउनु होला मनीको लागि, आफ्नो गोलहरू पुरा गर्नको लागि। यही माता लक्ष्मीले तपाईँलाई सन्देश दिनुभएको छ। Okay, bye.